नमस्कार, राइज एन्ड साइनको यो खण्डमा स्वागत छ। म निवेश बन्जाडे। लामो समयको विवादपछि अन्ततः काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्ग सरकारले नेपाली सेनालाई बनाउन दिने भएको छ। लामो समयसम्म बुट प्रणालीमा अघि बढाउन गरिएको प्रयास असफल भएपछि सरकारले सेनाको व्यवस्थापनमा द्रुत मार्ग निर्माण अघि बढाउने प्रक्रिया सुरु गर्न लागेको हो। के नेपाली सेनाले फास्ट ट्र्याक बनाउने क्षमता राख्छ? कति समय लाग्ला यो मार्ग पूरा गर्न? आयोजना अघि बढाउन कसले कस्तो सजगता देखाउन आवश्यक छ? आज हामी यही सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसका लागि हामीसँग हुनुहुन्छ पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। पाण्डेजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली सेनालाई बनाउन दिनु पर्यो भनेर भौतिक पूर्वाधार तथा मन्त्रालयले रक्षा मन्त्रालय मार्फत उता बुझ्न गयो भनेर समाचार आयो। यो सेनाले बनाउन इच्छा राखेर प्रस्ताव गरिँदैछ या के हो यो?
यो दुईटै कुरा छ यसमा। एउटा त अहिलेको जुन भौतिक योजना मन्त्रालयले अगाडि बढाउन नसकेर पनि होला, यसको टेन्डरको प्रक्रिया, यसमा भइरहेका अनेक राजनीति या अन्य पक्षहरू विभिन्न कुराहरूले गर्दाखेरिमा उसले काम गर्न सकेन।
हजुर,
अब सरकारको सामु पनि यो बनाउनको लागि ठुलो दबाब छ। त्यो दबाब कसले गर्ने त अब भन्दा सेनालाई दिउँ, त्यो चाहिँ सजिलो। अब सेनालाई के फाइदा छ भन्दा, के सजिलो छ सेनालाई भन्दा, सेनाले ठेक्का ऐनको बाटो जानु पर्दैन, उसले कोटेसनमा काम गर्न सक्छ, त्यतिसम्म राइट छ। र सेनाले गरेको काममा अब कोर्टमा मुद्दा पनि जाँदैन, तपाईँलाई थाहा छैन। त्यस हुनाले त्यसका केही प्रक्रियागत झन्झट चाहिँ कम हुन्छ। अब पहिला मलाई तपाईँलाई भनौँ, मैले नै यो सुरुवात गरेको हो। कुरा त धेरै अगाडिदेखि हुन्थ्यो, तर बजेटमा राख्यो कामै नहुने। अनि मैले पनि बजेटमा राखेँ कि म सेना लगाएर सुरु गर्छु भनेर नयाँ भाषासहित राखेँ। पहिला पहिला चाहिँ फास्ट ट्र्याक बनाउने मात्रै भन्ने हुन्थ्यो, मैले चाहिँ सेनाद्वारा यो सुरु गरिनेछ भनेर राखेँ, होइन, भाषामा लेखेँ।
भाषामै प्रयोग गर्नुभयो।
त्यसपछि यो सेनालाई दिनु पर्यो। पहिला के हुन्छ चाहिँ सिस्टमको हिसाबले यो त भौतिक योजना मन्त्रालयको कार्यक्षेत्रभित्रको काम पर्यो, उसले त्यो दिएर अधिकारको रूपमा अब फलानाले गर्नु भनेर सेनालाई दिनु पर्यो रक्षा मन्त्रालय मार्फत।
हो,
त्यो लेख्दै लेखेन। नलेखेपछि मैले चाहिँ सम्बन्धित सचिवलाई बोलाएँ, पूर्ण कडरिया हुनुहुन्थ्यो, यो दिनुहोस्। उहाँले आनाकानी गर्नुभयो। अब मन्त्रीजीको पनि यसमा त्यति धेरै सकारात्मक छैन भन्नुभयो। त्यतिखेर विजय गच्छेदारजी हुनुहुन्थ्यो। अनि मैले उहाँसँग कुराकानी गरेँ, यो त टेन्डर गर्नुपर्छ, के गर्नुपर्छ आदि इत्यादि कुरा गर्न थाल्नुभयो। त्यसपछि मैले अब उहाँले त्यति सहजमा रूपमा लिनु भएन भनेपछि प्रधानमन्त्रीलाई रिक्वेस्ट गरेँ, माधव नेपाललाई यो दिनु पर्यो। म त बजेटमा घोषणा गरेँ, मैले त्यो रमाइलोको लागि गरेँ होइन, कार्यान्वयन गर्नको लागि हो, जसरी पनि गर्नुपर्छ म त्यो पक्षमा छु भनेपछि अनि उहाँलाई सम्झाउन मैले भने, मभन्दा माथिल्लो मन्त्री पर्नुभयो उहाँ उप प्रधानमन्त्री। त्यसपछि उहाँले भन्नुभयो खोइ विजयजीले मान्नु भएन, रुचि देखाउनु भएन भन्नुभयो। त्यसपछि मैले अरू तरिकाबाट विजय उसलाई पूर्ण कटरियालाई भने, यसपालि मैले जम्मै सडकमा पैसा रोक्ने भएँ, ठिक छ, यो फास्ट ट्र्याक बनाउनु यता दिने भए ठिक छ, नभएदेखि म रोकिदिन्छु यसपालि भनेपछि 15 दिन जति पछि आएर उहाँले मैले मन्त्रीजीलाई मनाएँ भन्दै आउनुभयो। अनि त्यसपछि यो हस्तान्तरण प्रक्रिया अगाडि बढ्यो र अनि शिलान्यासको प्रक्रिया अगाडि बढ्यो र शिलान्यास भयो, बाटो ट्र्याक ओपन भयो। त्यसपछि त्यहाँ के पनि भयो भनेदेखि यसमा त टनेल छ, दुई खण्डमा टनेल छ, अनि 11 किलोमिटर पुल छ, जहाँ डाँडो आयो त्यहीँबाट स्ट्रेट पुल हुन्छ, त्यो चाहिँ पुरै डाइभर्सन गरेर जाने खालको हाम्रो बाटोको ढाँचा छैन। यो ग्रेटिङको हिसाबले पनि के भने 2-3 मा चाहिँ गर्नुपर्छ, नत्र भने हाई स्पिडमा जान सक्दैन, अग्ला उकालो बाटो धेरै भयो भने स्पिड लिएर आउन सक्दैन। हामीले 1.5 घन्टामा काठमाडौँ ल्याउने भनेको छौँ वीरगन्जदेखि, अनि फेरि अर्को 10 घन्टा लगाउने बाटो बनाउनु त केही औचित्य छैन। त्यस हुनाले यो त्यस प्रकृतिको डिजाइन गर्नुपर्छ र यसको टेक्निकल जनशक्ति छैन भनेपछि सेनाले के गर्ने, हामीसँग त्यो छैन भनेपछि त्यसो भए त्यो टनेल इन्जिनियरिङको लागि चिनियाहरूसँग चाहिँ कुराकानी गरिदिनु पर्यो भनेपछि चिनियाहरूलाई 6 जना टनेल इन्जिनियर बनाउने भएर लेखियो। लेखेपछि उनीहरूले त्यो पठाइदिए, सेनाले तालिम पनि लिएर आयो। त्यो खालको
ए भनेपछि सेनाभित्र चाहिँ टेक्निकल पार्ट कमजोर भएको हुनाले तपाईँले ट्रेनिङ दिनको लागि ओभरअल देशभरिको अवस्था त त्यस्तो छ, सेनाले नै ट्र्याक खोल्ने अवस्थामा आइसकेपछि र त्यो रुचि देखाइसकेपछि तपाईँले नै सेनाभित्रबाट केही मान्छेलाई ट्रेनिङ दिन चाइना पठाउनु भयो तपाईँकै इनिसिएसनमा, होइन?
सेनामा मात्रै होइन, ओभरअल क्वालिटी पनि चाहियो नि त, किन लिन चाहिँ लिने यस। त्यसपछि उनीहरूले ट्रेनिङ लिएर पनि आइसके टनेल इन्जिनियरिङमा। जस्तो जेनरल हाम्रो देशमा त सिभिल आर्किटेक्ट अरू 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 इन्जिनियरिङ गरेर आउँछन्, टनेलकै एक्सपर्टहरू त छैनन्, अनि टनेल बल्ल हुँदैछ।
हो हो, होइन, बल्ल त सुरु हुँदैछ टनल बनाउन।
त्यस हुनाले अनि धेरै जसो के छ भने अब सडकले कुनै डिजाइन गर्यो भने टनेलको डिजाइनै गर्दैन उसले। किन गर्दैन? आफ्नो जनशक्ति छैन, जनशक्ति नभएपछि अर्को मान्छे चाहिँ हायर गर्नुपर्छ भन्ने अलिकति संकीर्णता पनि छ,
छैन, सजिलो उपाय अवलम्बन गर्ने।
त्यसो भएले सडकमा पनि यो प्रब्लम छ। अलिकति टनेलमा जानु पर्यो भने कि त विद्युत प्राधिकरण होला, उसले त विद्युतमा त टनेल नभई त हुँदैन, साइफनिङ नगरिकन।
त्यहाँ मात्रै जनशक्ति देखिन्छ। त्यसकारण यस्ता समस्याहरूको बारेमा पनि अध्ययन गर्नुपर्ने रहेछ कि पोलिटिसियनहरूले, नीति निर्माताले। अनि त्यो काम अगाडि बढेको छ। अब जहाँसम्म तपाईँले भन्नुभएको सेनाले त्यो चाहिँ सेनाले गर्न सक्छ कि सक्दैन भन्दा सेनाको अहिलेको जुन खालको ज्ञान क्षमताको लेभल छ यो अझ पर्याप्त छैन।
ठिक छ, अब ठिक, अब प्रश्न।
किन पर्याप्त छैन भन्दा 11 किलोमिटर जुन पुल नयाँ डिजाइन, नयाँ ढाँचामा बन्छ, नयाँ स्ट्यान्डर्डमा बन्छ, हाइली चाहिँ टेक्निकल्ली अथवा एकदमै डेभलप्ड अहिलेको उसमा बन्नुपर्छ। किन भन्दा लामा लामा पुल बन्छ, एक डाँडा र अर्को डाँडा जोड्ने होइन, एकदम सिधै एक डाँडाबाट अर्को डाँडामा सिधै जोड्छ होइन,
हो, करिब 200 देखि 300 फिट, 400 देखि 600 फिटसम्मका लामा पुलहरू बनाउनु पर्नेछ। अनि एउटा डाँडाको तलबाट त्यो डाँडोको टुप्पोसम्मको पिलरै दिनु पर्यो भने त पिलरको लम्बाइ पनि कति लामो हुने भयो होइन?
धेरै पर्छ होइन होइन।
यद्यपि पिलर बनाउने हो कि होइन त अर्को पाटो।
त्यसो हुनाले यसको लागत पनि कम छ। किन भन्दा 76 किलोमिटर बाटोको लागि चाहिँ 1 खरब रुपियाँ लाग्ने त होइन नि नत्र।
आहा
त्यस कारण यसमा पैसा पनि हामीले त्यो लोड गरेका छौँ, नगरे होइन।
आहा
यसमा लाग्ने पैसा यति लाग्छ र यसको प्राविधिक हिसाबले पनि, यसको लागतको हिसाबले पनि धेरै पर्छ भनेरै हो।
आहा
र त्यो काम जस्तो अब टनेलमा जानु हो भने मिनिमम पनि 1 किलोमिटर टनेलमा अहिले 2 अरब रुपियाँ पर्छ। 2 अरब भनेपछि अब 4 किलोमिटर टनेल बनाउनु 8 अरब लाग्यो होइन।
लागिहाल्यो, स्वाभाविक भयो।
सडक बनाउँदा त त्यति पैसा लाग्दैन नि, सर्फेसमा बनाउँदा त सतहमा।
आहा हो।
यो कुरा पनि हामीले लोड गरेका छौँ त्यसमा। त्यो गरेरै अब योजना अगाडि बढेको छ। अब तर यो क्वालिटी
त्यसो भए तपाईँले भन्न खोजेको जिस ठ्याक्कै यहीँनिरबाट निकालौँ, आर्मीले बनाउन इच्छा देखाए पनि त्यो खालको टेक्निकल्ली ऊ सक्षम छैन अहिलेलाई चाहिँ, हायर गर्नुपर्छ।
र उसले हायर गर्नुपर्छ, ग्लोबल्ली कम्पिटेन्ट कम्पनीजहरूलाई हायर गरेर यो काममा ल्याउनुपर्छ।
आहा आहा एक्सपर्टहरू बाहिरबाट मगाउन त पाइहाल्यो नि, पाइन्छ होइन?
पाइन्छ, बिल्कुल पाइन्छ
अब त्यसो भए यसो भनिदिनुहोस् न त, तपाईँले अलिक बढी नजिकबाट हेर्नु भएको रहेछ, केही मान्छे आर्मीका ट्रेनिङमा पनि पठाइसक्नु भएको रहेछ, आर्मीले कति प्रतिशत जति यसको काम आर्मीले नै सम्पन्न गर्न सक्छ?
होइन।
कति प्रतिशत कामको लागि एक्सपर्ट चाहियो होला?
जस्तो खास गरी उसले सबभन्दा गाह्रो उसलाई चाहिँ पर्ने पार्ट भनेको टनेलिङको साइडमा अझै उसलाई एक्सपर्ट जरुरत पर्छ, ट्रेनिङ गरेर आउँदाको बावजुद पनि। अब पुलको खण्डमा त लार्जली सबै नै पर्छ। सडकको जुन पाटो छ त्यो सडकको पाटोमा कम भए पनि पुग्छ। जो सर्फेसको सडक छ नि, सतहको बनाउन त उसले केही अनुभवहरू लिएको छ।
आहा आहा
खालि उसलाई यो ग्लोबल स्ट्यान्डर्डका कुराहरूमा उसलाई त्यहाँ पनि केही न केही नलेज चाहिन्छ।
त्यहाँ नलेज हुनुपर्छ। अनि अर्को कुरा सुरेनजी, यो नेपालमा पुल बनाउने कुराहरूमा त नेपाली शक्ति, दक्ष जनशक्ति नै काफी छ भन्ने खालका कुराहरू पनि आउँछन् नि बेला बेला विज्ञहरूबाट, विभिन्न कन्स्ट्रक्सनका नामहरू लिएर फलानु आयोजना सम्पन्न गर्यो त्यो कन्स्ट्रक्सनले, अर्को गर्यो, यद्यपि म यहाँ अहिले नाम लिन्न, उनीहरूले पनि गर्न सक्छन् भन्ने खालको कुरा आइरहेछ त।
होइन, त्यति सजिलो छैन, म त्यति पत्याउँदिनँ। कुरा चाहिँ हो होइन, उहाँ नेपालीहरूलाई प्रगति गराउनुपर्छ, विकास गराउनुपर्छ, नेपाली कम्पनीहरूलाई नै क्रमशः क्रमशः ग्लोबल लेभलको, नेपालको नेसनल लेभलको, ग्लोबल लेभलको बनाउनुपर्छ भन्नेमा चाहिँ म पूर्ण रूपले दुविधा पनि छैन, म सचेत छ र प्रमोसनै गर्नुपर्छ।
दुविधा रहेन हो।
उनीहरूको क्यापेसिटी इन्हान्स गर्नलाई, बढाउनलाई मद्दत गर्नुपर्छ राज्यले, अरूले होइन, राज्यले गर्नुपर्छ भन्ने पक्षमा राज्य नपर्ने गरी राज्यले गर्नुपर्छ।
अहिले बाहिरबाट एक्सपर्ट मगाए पनि अर्को पटक मगाउनु नपरोस् न।
जस्तो मान्नुहोस्, अहिले म अस्ति एउटा चाहिँ ऊ हेर्दै थिएँ, 3D प्रिन्टिङको कसरी डेभलप गरिरहेछ भनेर, एक दिनमा पुल बनाउँदो रहेछ चाइनाले। सबै अन्त रेडिमेड भएको कुरा चाहिँ घ्वाच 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 गर्ने र यसरी चाहिँ घ्यार घ्यार गरेर प्रिन्टिङ मेसिन जस्तो
क्रेनले नै लिएर गएका हामी फुटेजहरू देख्छौँ त, भिडियोहरू आइरहेछन् त होइन?
एकै दिनमा गर्दो रहेछ 500 मिटरको पुल।
हो,
अब त्यो क्वालिटी त हामीसँग छैन, त्यो टेक्नोलोजी छैन, त्यो मेसिन छैन, त्यो इक्विपमेन्ट होइन, लार्ज स्केलमा पैसा जान्छ त्यसमा, त्यो चाहियो नि, मेसिन पनि छैन हामीसँग होइन।
होइन, छैन,
त्यो जम्मै कुरा चाहिँ यस सन्दर्भमा चाहिँ किन्नु पर्यो, हायर गर्नु पर्यो, के गर्नुपर्छ त्यो काममा लाग्नुपर्छ। त्यसको लागि सरकारले केही सपोर्ट पनि गर्नु पर्यो, पैसै खर्च गर्नु पर्यो नि।
पर्यो पक्कै पनि।
अब जस्तो क्वालिटी चेकमा हाम्रो चाहिँ यहाँ मान्छेले हेरेर गर्ने चलन छ, कहाँ अब त्यो छ। अब अहिले मेसिन के छ भने एक्सरे गरेर सिधै कति चाहिँ थिकनेस हाल्नुपर्ने, पिचको कति हाल्यो हालेन जम्मै कुरा हेर्ने मेसिन छ। अरू देशमा कहाँ चाहिँ मान्छेले हेर्छ, मेसिनले गर्छ।
ठिक छ, अब सेनाले इच्छा जाहेर गरेरै होला यो खालको एउटा प्रोसेस अगाडि अगाडि बढ्न थालेको, यद्यपि उसले अब त्यसलाई एक्सेप्ट त गरिसकेको अवस्था छैन। ठिकै छ, आगामी दिनमा त्यसपछिको अर्को कुरा होला। अनि समय चाहिँ कसरी तोकिदिने? सेनालाई त दिने, ल ठिक छ, यो करिब 19-20 वर्षभन्दा बढी समयदेखि भयो यो कुरा।
तर मैले एकदमै राइट कुरा तपाईँले गर्नुभयो, राइट कुरा गर्नुभयो। हाम्रो नेपालमा मिडियादेखि लिएर राजनीतिक कर्मीदेखि लिएर सबैले जान्नु बुझ्नुपर्ने कुरा के हो भने टाइम is money, समय पैसा हो।
definitely
समय चाहिँ यदि मान्नुहोस् अहिले हाम्रो कन्सेप्ट के छ भने हाम्रो प्रोक्योरमेन्ट एक्टमा मिनिमम जसले चाहिँ कबुल गर्छ त्यसलाई बनाउन दिनुपर्छ भन्ने सिद्धान्त छ। अब मिनिमम होइन, मिनिमम पैसा होइन, मिनिमम टाइम। मान्नुहोस् एकछिनको लागि कुनै एउटा बाटो चाहिँ 25 करोडमा म 25 वर्ष लाएर बनाउँछु भन्यो कसैले, होइन म चाहिँ 40 करोडमा बनाउँछु तर 5 वर्षमा बनाउँछु भन्यो नि, त्यो 25 करोडमा होइन 40 करोडमा दिनुपर्छ यदि उसले 5 वर्षमा उसले बनाउँछ भने
समयलाई ध्यान दिनु पर्यो। चाइनिजहरूले तोकेको सबैभन्दा एक वर्ष अगाडि सकाउँछन् नि।
सकाउँछन्। त्यस हुनाले समय पैसा हो भन्ने कुरा नबुझ्दा हामी खालि के भने सस्तोमा कसले बनाउँछ भनेर हेर्छौँ। सस्तो बनाउँदाखेरि 15 वर्ष ढिलो गर्यो भने मान्नुहोस् न, 5 वर्षमा फास्ट ट्र्याक बन्यो भने 5 वर्षमा अर्को 25 वर्षमा चाहिँ सस्तोवालाले बनाउने भयो, महँगोवालाले 5 वर्षमा बनाउने भयो भने अर्को 20 वर्षमा तपाईँले कति कमाउनुहुन्छ होइन?
उसैले कमाइदिन्छ नि। हो।
त्यसो भएले अब के गर्नु पर्यो भने 2 पैसा महँगोको कुरा नहेरौँ, कम समयमा बनाउने कुरा गर्नुपर्छ र 5 वर्षमा गर्नुपर्छ।
5 वर्षमा सकाउनु पर्छ।
गर्नुपर्छ। त्यसमा 20% होइन, म त 100% पैसा बढी हुन्छ भने पनि त्यतिसम्म चाहिँ फ्लेक्सिबल हुनु, त्यो धेरै त होइन, 50%
हो, तर टाइमलाई महत्त्व दिउँ, टाइम फ्रेम कसेर कामहरू सकाउँ होइन, नत्र त यस्तै होला कि राजमार्ग बन्न थाले जस्तै होला नि फेरि।
टाइमलाई महत्त्व दिनु, काम गर्नुपर्छ, केही अर्थै छैन नि। किनभने त्यो चाहिँ मान्नुहोस् 5 वर्षमा भयो भने हाम्रो एक वर्षमा अहिले कस्तो छ भने ढुवानी कस्ट वीरगन्जदेखि हामी 10 घन्टा लगाएर काठमाडौँ आउँछौँ होइन।
अर्बौँ रुपियाँ गएको छ त्यसमा,
अब सबभन्दा ठुलो ठुलो हाम्रो इम्पोर्ट केमा हुन्छ? पेट्रोलियममा हुन्छ होइन।
त्यसैको खपत बढी भएको छ यो लामा बाटाहरूले गर्दा।
1.5 खरब रुपियाँ चाहिँ हामीले पेट्रोलमा खर्च गर्छौँ वर्षको।
हो।
कति पैसा चाहिँ पेट्रोलियम सेभ हुन्छ? अरू कुरा त छ नि, पार्ट्स भनेपछि किन तपाईँले चाहिँ बरु चाहिँ 25 करोडमा होइन बाबा 50मा बनाऊ तर 5 वर्षमा बनाऊ, होइन किन नबनाऊ?
त्यसो 2-3 वर्षपछि त कमाउनै सकिने भयो त्यहीबाट।
कमाइहाल्छ नि, त्यो त रिटर्न ब्याक भइसक्यो।
अनि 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 सुरेनजी, हामीसँग पैसा छ, त्यत्रो पैसा छ बनाउन, कति लाग्छ यसलाई?
छ 1 खरब, 1 खरब।
1 खर्ब भन्दा माथि लाग्छ भनेको छैन।
किन म तपाईँलाई भनौँ 1 खरबसम्मको पैसाको होइन, धेरै नेपाल धनी छैन, म तपाईँले भनेको कुरामा एग्री छु, तर केही राष्ट्रिय गौरवका चिजहरू नेपालले बनाउन सक्छ। अहिले त्यो लेभलमा नेपाल छ। जस्तो मैले यहाँनिर भन्नै पनि खोजेको थिएँ, 25वटा योजनाको चर्चा गर्ने होइन। हाम्रो नेपालमा चाहिँ कस्तो चलन छ भने नेतालाई त्यो मान्छेलाई ठुलो मान्छे ठान्छन्, जानकार ठान्छन्, ताप्लेजुङको कुरा पनि गर्ने, दार्चुलाको कुरा पनि गर्ने, बैतडीको कुरा पनि गर्ने, झापाको कुरा पनि गर्ने, होइन वीरगन्जको कुरा पनि गर्ने भने वाह क्या जाने नेपाल जाने।
वीरगन्जको कुरा पनि गर्न पाउने
त्योभन्दा नजान्ने मान्छे कोही पनि होइन। तपाईँ अहिले एउटा काम गर्ने भए कुन गर्ने र जसबाट सबभन्दा ठुलो परिणाम ल्याउने, त्यहाँबाट सुरु गरौँ।
प्रायोरिटी।
कुनै देशले 100वटामा हात हालेर अगाडि बढेको छ? हरेक देशहरू जो सफल छन् तिनले एउटाबाट सुरु गरेका छ या केहीबाट सुरु गरेका छ। त्यस हुनाले मेरो चाहिँ के छ भने फास्ट ट्र्याकबाट गरौँ। यो एकदमै ड्रिम प्रोजेक्ट हो। यसले हाम्रो cost of doing business largely घटाउँछ। लार्जली, मैले अघि नै भनिसकेँ, largely cost of doing business घट्ने बित्तिकै यसले प्राइभेट सेक्टरदेखि होल नागरिक लाभान्वित हुन्छ।
हो,
मैले चाहिँ 5 रुपियाँ चाहिँ मेरो चाहिँ व्यापारको लागत छ र मैले कम्पिटिसन गर्नु पर्यो अरू इन्टरनेसनल मार्केटसँग भने मेरो व्यापारको लागत 3 मा झऱ्यो भने म कम्पिटेन्ट हुन्छु कि हुँदैन?
मजाले लागत बढेर न गाह्रो हुने हो।
हामी हाम्रा मान्छेहरू नेपालीहरू चाहिँ कमजोर भएका हुन्।
बजारमा बसी पर्नुको हो।
त्यसो भएले लागत घटाउने कुरा, त्यस हुनाले बिजनेस बढाउने, प्राइभेट सेक्टर बढाउने पनि सरकार हो। यसको भिजन गर्ने, यो जम्मै डिजाइन गर्ने सरकार हो। अरू देशमा सरकारले गर्छ आफ्ना व्यवसायलाई कम्पिटेन्ट बनाउने। कसरी छ, जस्तो मानुस कसरी छ भन्नुहुन्छ भने एउटा त प्लेनली भन्नुहुन्छ भने अहिले हाम्रो देशको सामान्यतया हाम्रो खर्च गर्ने अकुशलताको कारणले जति बजेट छुट्याउँछौँ खर्च हुँदैन।
भनेपछि पैसा हामीसँग छ, पुग्छ।
अहिले नै 200 अरब रुपियाँ चाहिँ अस्ति हिजो अस्तिको डेटा हेर्दाखेरि पनि 200 अरब खर्च भएको छैन। चैत वैशाखको सिद्धो वैशाख लाग्न लाग्यो, असारमा हाम्रो क्लोज हुन्छ, फ्रिज हुन्छ एकाउन्ट होइन।
यो त गजब छ नि, गजब छ।
अब 25 अरब रुपियाँ
राज्यको ढुकुटीमा पैसा छ, सरकारले खर्च गरेर भनेर दिएको छ, मान्छे गाउँमा सिटामल खान नपाएर ज्यान गुमाउनु पर्ने।
छ, खर्च हुँदैन, हेर्नुहोस् गर्न सक्दैन, अब पाउँदैन होइन। अब ल मान्नुहोस् 4 वर्षको 25 अरबको दरले खर्च नभए पैसा बजेटमा के भनेर एस्योर्ड गर्नु पर्यो भने गफाडी होइन, खर्च नहुने ट्रेन्डलाई ध्यानमा राखेर म 1 खरब रुपियाँ चाहिँ फास्ट ट्र्याकको लागि छुट्याएँ भएर सरकारले घोषणा गरौँ, फाइनेन्सियल क्लोजर गरोस्
अब यो पहिलाको बक्यौताबाट जम्मा गरेर राख्ने पनि भन्नुभएको थियो नि तपाईँले एकपटक, जाँदा अघिल्ला वर्षहरूमा खर्च हुन नसकेको पैसाहरू।
होइन। एउटा त्यही त खर्च नभएको पैसा त्यसमै क्लोज एउटा एकाउन्टमा राखिदिए भइहाल्छ।
हो।
एउटा भनौँ न फास्ट ट्र्याक एकाउन्ट बनाइदिउँ, 25 लाख हरेक साल हालिदिउँ। अब एकै वर्ष 1 खरब खर्च हुने होइन, त्यो त बाई इयर टु इयर हुन्छ नि त। पहिला केही आउला 25 चौको 100 भएन र 4 वर्ष भएपछि 1 खरब त आइगयो नि।
25 अर्बको कुरा भयो। आयो।
1 खरब खर्च गर्नलाई कुनै चाहिँदैन। त्यो बाहेक हामीसँग विभिन्न फन्डहरू छन्, प्रोभिडेन्ट फन्ड छ, अरू फन्डहरू छन्, ती फन्डबाट पनि पैसा निकाल्न सक्छ सरकारले चाह्यो भने। जस्तो मान्नुहोस् न, सरकारसँग तत्कालको लागि 25 अरबको दरले सरप्लस हुन्छ भनेर सोच्यौँ, तर भएन। इनकेस हाम्रो खर्च गर्ने क्षमता पनि बढेर गयो, हाम्रो कम्पिटेन्सी बढेर गयो, कम भयो भने सरकारले आफै जमानत बसेर चाहिँ यस्ता फन्डको पैसा ल देऊ भनेर सापट्टि लिएर उता पेमेन्ट गर्ने र आफ्नो ढङ्गले पैसा निकासा गर्न सक्दैन सरकार। गजब संस्था, पैसाको समस्या होइन, हुनु पर्यो।
इच्छा शक्ति हुनु पर्यो होइन, अब चाहना हुनु पर्यो, आँट देखाउनु पर्यो।
अहिले नै तपाईँलाई भन्नुहुन्छ, म एउटा सूचना दिन्छु, नेपाललाई विभिन्न देशहरूले बाइल्याटरल, मल्टिल्याटरल एजेन्सी र जस्तो वर्ल्ड ब्याङ्क, एडिबी लगायत कतिपय देशले दिन्छु भनेर भनेको पैसा नेपाललाई सम्झौता भएको पैसा $900 मिलियन खर्च भएको छैन,
यसमा के भन्ने, हामीले के भन्ने, जनताले त के भन्ने होला यो खर्च।
खर्च नभएर बसेको। त्यसो भएले होइन, भनेपछि पैसाको प्रब्लम होइन, मैले यति मात्रै तपाईँलाई भन्न खोजेको होइन, अन्त जानै पर्दैन।
अब अन्त नजाउँ, ठिकै छ।
हामीलाई दिएको पैसा खर्च नगरेर बास्केटमा बसेको छ। अब त्यो हामीले धेरै खर्च अहिले के गरेर थाहा छ वर्ल्ड ब्याङ्क र एडिबीले, यस्तो लज्जास्पद कुरा, नेपाल एलडिसी कन्ट्रीमा छ, तर हाम्रो चाहिँ लोन लिने, लोन त लोन लिएर गरिब हुने होइन नि। अमेरिकामा 230% चाहिँ जिडिपीको चाहिँ लोन छ, हाम्रो देशमा अहिले कति छ थाहा छ? 22-23 मा झरिसक्यो। लोन चाहिँ हाम्रो चाहिँ के भने खर्च नभएर रिपेमेन्ट गर्दै गर्दै जाँदा लोनै लिन नसक्ने भएपछि अब तिमीलाई लोनै नचाहिने भएको भनेर हामीलाई एडिबीले वर्ल्ड ब्याङ्कले 40 वर्षको लङ टर्म लोन दिन्थ्यो, 1% इन्ट्रेस्ट रेटमा दिने, अनि 55% लोन र 45% चाहिँ अनुदान दिने त्यो लोनको पार्टमध्ये। अब 100% लोनमा गयो, किन भन्दा नेपालमा लोनै चाहिँदैन भएर।
फर्काए।
अनि कन्डिसनै चेन्ज गर्दै शर्तै 55 हामीलाई चाहिँ ऋण र 45 अनुदानको व्यवस्था थियो नेपालको हकमा एलडिसी भएकोले होइन, चाहिँ अति कम गरिब राष्ट्रको सूचीमा भएले अब चाहिँ नेपालले ऋण लिन पनि नसकेको, खर्च गर्न पनि नसकेको र ऋण नचाहिए हुनाले 100% लोनमा गए।
लोवर डेभलपमेन्टको यस्तो गाह्रो अवस्था, त्यो मात्रै तपाईँहरू नेताका कारणले गर्दा।
यस्तो छ। नेता मात्रै होइन, यसमा नेतालाई मात्रै दोष त किन गर्ने, ब्युरोक्रेसी त समस्या छ त।
को कर्मचारी
अहिले तपाईँले हेर्नुभयो भने ब्युरोक्रेसी मिडिया पनि दोष होला। जस्तो मैले अघि भने नि, तपाईँ हामी नै के भन्छौँ भने, म एउटा सिम्पल पत्रकार भएँ भने यसको इन्टरनल कुरा बुझेन भने 25 करोडमा गर्न खोज्दै थियो, 40मा दियो, यहाँ ठुलो भ्रष्टाचार छ। तपाईँ त्यसको टेक्निकलिटिज किन बुझ्नुहुन्न? बुझ्नु पर्दैन अबको उसले बुझ्नु पर्दैन, इकोनोमी बुझ्नु परेन, सेन्टिमेन्टमा लेख्ने हो, अब आवेश उत्तेजनामा लेख्ने हो कि विश्लेषणमा लेख्ने पर्छ निश्चित रूपमा।
पत्रकारिताले तपाईँले बुझाउनु पनि पर्ला नि त, होइन र?
त्यस्तै अब त्यसले गर्दा ब्युरोक्रेसीमा के एउटा समस्या छ भने काम नगर्यो बरु केही पनि मुद्दा नलाग्ने, गर्यो अख्तियारले तानिहाल्छ भन्छ, अनि गर्नै चाहँदैन।
गऱ्यौँ
कहाँ समितिले तान्ने हो, लेखा समितिले बनाएको छैन।
वातावरण पनि बनेन।
ब्युरोक्रेसीलाई पनि प्रब्लम छ। एउटा त काम गर्नलाई इन्करेज गर्ने पद्धति
तर ओभरअल वातावरण बनाउने त अन्ततगत त फेरि सबैको नीति राजनीति नै हो नि, होइन?
पोलिटिक्समा, त्यसमा मात्र दुई मात्रै छैन, त्यसमा त दुई मात्रै छैन।
तपाईँहरूले नै सेटल गर्नुपर्छ। अब फेरि पर पर जाउँला हामी फास्ट ट्र्याकबाट, त्यो त नजाउँ, अर्को खण्डमा कुरा गरौँला। अब अर्को एउटा प्रश्न सुसुप्त उठिरहेछ, त्यति धेरै सतहमा त आइसकेका छैन। यस्तो यो ठुलो राष्ट्रिय गौरवका आयोजनाहरू आर्मीलाई नै बनाउन दिँदाखेरि यसले केही प्रभाव पार्ने हो कि भन्ने एक थरीका विश्लेषण सुनेर थालेका छन्। अब यद्यपि विश्लेषण नजायज पनि हुन सक्छन्, तर तपाईँलाई कस्तो लाग्छ?
मलाई त्यति ठुलो कुरा लाग्दैन, किनभने सबभन्दा राजनीतिक कमान्डमा आफू बस्न सकेन भने त्यो सेनालाई तपाईँले बाटो बनाउनु दिए पनि नदिए पनि सेनाले गर्ने भूमिका खेलिदिन्छ, बुझ्नु भएन? आफू असक्षम भयो भने अर्काले भूमिका खेलिदिन्छ नि। त्यसमाले राजनीति पहिला त आफूले आफैलाई देख्नु पर्यो र करेक्सन, कमजोरी देखेर करेक्सन गर्नु पर्यो। हामीमा अस्थिरता छ, हामीमा तानातान छ, हामीमा काम नगर्ने प्रवृत्ति छ। असक्षम मान्छेहरूलाई चाहिँ चोइस गरेर ठुल्ठुला जिम्मेवारी दिन्छौँ, भएन भनेर चाहिँ असन्तुष्टि व्यक्त गर्छौँ। थाहा छ त्यसलाई दिएर काम हुँदैन भनेर। हामीले मन्त्रीमण्डल बनाउँदा कसरी बनाउँछौँ? अनि त्यसबाट चाहिँ हामी रिजल्ट आउँछ? आउँदैन नि बाबा। देखेको छ यस्तो खालको, उसले त्यो समस्या बुझ्दैन, अनि कसरी गर्छ उसले, नेतृत्व कसरी दिन्छ?
तर बनाउनु पर्नेछ।
तर बनाउनु परेको छ, गरिरहेछौँ हामी। यस कारणले यसका पछाडिका धेरै कुराहरूमा एउटा एक रूपता नै आएको छैन क्या। One target, all ministries one target, one initiative जबसम्म जाँदैन त्यस्तै सबै नेपालभरिका नेपालीहरूको वान इनिसिएटिभ, वान टार्गेट, देशको समृद्धि, होइन?
हो हो, डेफिनेटली सरकारमा बसेका प्रधानमन्त्रीको सोचाइ यता छ, अर्को मन्त्रीको सोचाइ यता छ, एउटाको दक्षिण छ, अर्को उत्तरतिर छ, अनि कहाँबाट त्यसको विकास हुन्छ, होइन?
अर्को त उता हुँदैन। जस्तो प्रोजेक्ट एनाउन्स गर्यो, वनले काट्ने, रुख काट्ने दिँदैन, यस्तो कन्जर्भेटिभ छ। अनि तपाईँले एउटा रुख नकाटिकन बाटो बन्छ, अनि त्यसलाई चाहिँ के भन्छ उसले वर्षौँ लगाइदिन्छ, कहीँ यसरी देश बन्छ। अनि हामी नियम कानुन पल्टाएर बस्छौँ।
हिजो मात्रै पनि यस्तै एउटा छलफल भएको थियो, मैले त्यहाँ भनेको थिएँ, केही नेता सांसदहरू पनि थिए, दोष उनीहरूलाई होइन, दोष हाम्रै हो, हामीले बनाइदिएका कानुन देखाएर चाहिँ कर्मचारी चाहिँ यो मिल्दैन भनिरहेको छ।
पक्कै पनि अब त्यो व्यवस्थापन तपाईँको पाटोतिर जाला। तपाईँ यति कुरा गर्न सक्नेले त पक्कै पनि सोच्नु भएको छ होला काम कसरी गर्ने भनेर, किनकि राजनीति नै गर्दै हुनुहुन्छ, राजनीतिमै टिक्नु पर्नेछ।
निश्चित, एकदम एकदम
अब यो मोडालिटीका कुराहरू पनि यसमा धेरै विवादको कुरा भएको यो फास्ट ट्र्याकमा यो सेनाले बनाउँदाखेरि कुन मोडालिटीमा बनाउनु पर्ने हुन्छ अथवा अहिलेको तयारी त तपाईँलाई सरकारको त्यति थाहा नहोला, सरकार बाहिर हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
होइन, अहिले कसरी उनीहरूलाई दिएको छ मैले एक्ज्याक्टली नजिक हेरेको छैन, तर सेनालाई दिँदाको एउटा सजिलो सरकारलाई के छ भने सेनालाई उसले सिधै कल गरेर जनशक्ति र अरू ल्याउन सक्छ, उसलाई फास्ट छ। किनभने सेनाले चाहिँ ठेक्का ऐनको कतिपय प्रक्रियाभित्र छिरिरहन नपर्ने पनि हुन्छ, जस्तो भने हाम्रो हतियार ल्याउने सन्दर्भमा होइन त्यो छ।
सुरुमै भनिसक्नु भएको छ।
त्यसो भएले सेनाको निम्ति केही सजिलो छ। अब त्यसो गर्दा कहीँ दुरुपयोग हुन्छ कि भन्ने कुरातर्फ सचेत हुनुपर्छ, त्यो त राज्यले ध्यान दिनैपर्छ। र सेनाको स्वयं रेस्पोन्सिबिलिटी लिएका त्यो जिम्मेवारहरूले पनि हाम्रो क्वालिटी कति छ, हामीलाई कति एड चाहिन्छ भन्ने कुरा पनि सोच्नुपर्छ र उसले इमान्दारीपूर्वक सरकारलाई भन्नुपर्छ, मेरो लेभल चाहिँ यति हो होइन, मैले यो लिए पनि मलाई यो कुरा चाहिँ सुरुमै चाहिन्छ भन्ने कुरा उसले बताउनुपर्छ। यदि त्यो होइन पारदर्शी हुनु पर्यो, अनेस्ट हुनु पर्यो।
पारदर्शी हुनु पर्यो कुरा पनि।
किन भन्दा यो त सरकारको एउटा राज्यको एउटा ठुलो ड्रिम प्रोजेक्ट हो, यसमाथि तलमाथि हुनु भनेको राष्ट्रको हित तलमाथि हुनु हुन्छ।
डेफिनेटली गौरव र प्रतिष्ठाको विषय हो यो, किनकि यत्रो दुविधा यत्रो विवादका बीच आफूले गर्दैछ हो।
त्यस हुनाले बिचमा यो काम हुन लाग्दैछ र सरकारले पत्याएको छ भने मेरो एबिलिटी यति मात्रै छ, सरकारले मलाई यति सुदृढ गरिदिनुपर्छ भन्ने कुरा उसले सुरुमै भन्नुपर्छ र सरकारले पनि सुरुमै यो भन्नुको अर्थ सरकारले पनि माग्नुपर्छ, तिम्रो क्षमता कति हो, तिम्रो दक्षताको कुरा के हो, तिमीसँग अपुग कुरा तिमी कसरी पूर्ताल गर्छौ, किनभने अपुग त निश्चित छ, त्यो अपुग कुरा कसरी पूर्ताल गर्छौ, के योजना छ, माग्ने मात्रै कुरा होइन, त्यसमा सरकारको भूमिका के हुन्छ, यो कुरा सुरुमै गर्नुपर्छ। अझ सकिन्छ भने टिआरमै राखिदिनुपर्छ, टर्म एन्ड कन्डिसनमै
सरकारले आफ्नो काम चाहिँ जे हो त्यो पुरा गर्नुपर्छ, सरकार राम्रोसँग वाच गर्नुपर्छ, सेनालाई दियो गर्छ भनेर छोडेर
गर्नुपर्छ। उसले दिने कुरा बिल्कुल बिल्कुल उसलाई पैसा दिनु पर्यो टाइमली, पैसा दिने कुरामा किचकिच हुनु भएन, मसँग अहिले पैसा छैन भन्नु भएन, टाइम फ्रेम तोक्नु पर्यो, तोक्नु पर्यो र यो स्ट्यान्डर्डमा यो हिसाबले तिमीले यति अवधिभित्र गर्नुपर्छ भनेर भन्नुपर्छ।
टाइम फ्रेम तोकिदिनु पर्यो र स्ट्यान्डर्ड तोकिदिनु पर्यो। ओके, हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र हामी चाहन्छौँ, आम नेपाली जनता चाहेका छन्, यसको इनिसिएसन लिएको तपाईँहरूले नै हो, राजनेताहरूले नै हो, र यो काम छिटोभन्दा छिटो सम्पन्न गरेर देखाइदिनु होला। चाहे नेपाली सेनालाई दिनुहोस्, चाहे देशभित्रका अन्य कम्पनीहरूलाई दिनुहोस्, तर काम चाहिँ छिटो हुनु पर्यो।
हस्, धन्यवाद। र म तपाईँलाई एउटा चाहिँ भन्न चाहन्छु, कान्तिपुर एउटा यस्तो रेस्पोन्सिभ मिडिया हो जसले धेरै आइडिया मेकिङ गर्छ र तपाईँहरूलाई पनि म एउटा जिम्मेवारी दिन चाहन्छु, यसको सुरुदेखि अन्त्यसम्म पोजिटिभ कुरालाई प्रमोट गरिदिनुहोस्, नेगेटिभ कुरा छ भने त्यसलाई आलोचना गरिदिनुहोस् र सकभर कामलाई नै अवरोध उत्पन्न हुने गरी होइन कि कामलाई चाहिँ प्रमोसन गर्ने गरी तपाईँहरूको मिडियाले भूमिका खेल्छ।
हस्, अवश्य हाम्रो जारी रहनेछ प्रयास, सधैँ जारी नै रहेको छ।
हस् हस् हस्, धन्यवाद।
पुनः धन्यवाद सबैका लागि। उहाँ हुनुहुन्थ्यो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। फास्ट ट्र्याक बनाउन सरकारले नेपाली सेनालाई जिम्मा दिने तयारी गरिरहेको छ। के नेपाली सेनाले फास्ट ट्र्याक निर्माण गर्न सक्छ? यसका चुनौतीहरू के हुन्छन्? फास्ट ट्र्याक कसरी अगाडि बढाउनुपर्छ? देशमा पैसा छ फास्ट ट्र्याक बनाउन, यो विषयमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। कान्तिपुर समाचार जारी रहनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।